हेलो हाई एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back again to माईली भाउजु डेली भ्लग्स। आज हो गुरु पूर्णिमा। गुरु पूर्णिमाको सबैमा धेरै धेरै शुभकामना। मेरो सबै मान्यजनहरू, गुरुहरू जसले मलाई जीवनको सङ्घर्षमा अगाडि बढ्न सिकाउनु भयो, पढे लेखेर आफ्नो खुट्टामा उभिन सिकाउनु भयो, उहाँहरूलाई धेरै धेरै नमन गर्दछु। सबभन्दा पहिलो शिक्षक बनेको मेरो आमा, मेरो बुवा, उहाँहरूमा प्रति पनि एकदम नमन, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरू मेरो यस्तो गुरु हुनुहुन्छ कि जसले मलाई संसारमा ल्याएर सुख दुःखसँग लड्न सिकाउनु भयो, एकदम माया दिनुभयो अनि माया दिन सिकाउनु भयो। त्यसको लागि धेरै धेरै म कृतज्ञ छु। धन्यवाद त भन्न सक्दिनँ, किनभने धन्यवाद दिएर सिद्धिँदै सिद्धिन्न। उहाँहरूको धेरै आभारी हुन्छु म जिन्दगीभरि नै। अनि अब म पनि गुरु भइसकेँ सायद मम्मी भएर। अनि मेरो छोरीहरूले भर्खरै मलाई सानो स्टिकर ग्रिटिङ टाइपको दिएको छन् नानीहरूले, ह्याप्पी गुरु पूर्णिमा भनेर। अनि आज मेरो देवरको छोरी पनि यहीँ थिइन्, साँझ यहीँ सुतेकी थिइन्, मानिनन्। लाइट छैन गाइज, यो हाम्रो रुमको बल्बको सायद फ्युज गयो, अहिले बलेन, सोलर बलिरहेको छ। अनि यिनीहरू आफ्नो काममा लागिरहेको छन्, टिचर्स डेको सानसानो ग्रिटिङ कार्डहरू गराउनुको लागि, स्कुलमा लानको लागि। यिनी हुन् हाम्रो सानी भुतुली। यिनी यहीँ सुतिन् आफ्नो मम्मू छोडेर हो। अनि रातिको काम बाँकी थियो अलिअलि, त्यही गराउँदैछन् यिनीहरू। अब हल कोठाको त कुरै नगरौँ, हल कोठाको कुरा गर्ने हो भने सायद बेहोस हुन्छन् सबैजना। यस्तो छ मेरो हल कोठाको हालत। अहिले यो बनाइहाल्छु, पहिला म अब खानाको तयारी गर्छु। अब चाडबाड नजिकिन थाल्यो अनि मेरो सपिङ फेरि सुरु हुन थाल्यो। अब अलिअलि घरमा चाहिने भाँडाकुँडाहरू, जे होस् किचनको सपिङ चाहिँ मलाई एकदम मनपर्छ कि किचनको सपिङ गर्नु। मैले अस्ति यो मिडियम साइजको कराही किनेर ल्याएको छु। यसको ढक्कन हो, यो एकदम हेभी छ साथीहरू, यो हेभी छ, देख्दा थाहा हुन्न तर हेभी छ। अनि एउटा यो चाहिँ पोटेटो मेसर हो, यो मैले किनेर ल्याएको छु, तपाईँहरूसँग सेयर गर्छु। आज यसमा म तरकारी पकाउँछु, किनभने मसँग कालो कराही थियो अनि त्यो कालो कराही चाहिँ धेरै ठुलो भयो कि, धेरै ठुलो भयो। अनि कालो अब यसमा फेरि यस्तो यो खिया लाग्ने समस्या हुन्छ, धुँदा केही फरक पर्दैन, पर्नु त एकैछिन धुन टाइम लाग्छ, तर यो अलिक ठुलो भयो कि मेरो फ्यामिलीको साइज अनुसार। अनि फ्यामिली मेम्बरहरू अब तरकारी त धेरै खाँदैनन् भन्नाले अब केटाकेटी खाँदै खाँदैनन्, जति उ गरे पनि कहिलेकाहीँ जबरजस्ती खुवाएर। अनि तरकारी पाक्ने भनेको चारजनाको मात्रै हो, अनि चारजनाको लागि त्यो कराही धेरै ठुलो भएको हुनाले मैले फेरि स्टिलको पनि खोजिराखेको थिएँ धेरैबाट। त्यो फलामको कराहीमा पकाउँदा पकाउँदा त्यसमा हेल्दी त हुन्छ पकाउँदा, तर यसो कहिलेकाहीँ जस्तो जिब्रोको टेस्ट फेर्छौँ नि, त्यस्तै गरेर थोरै भाँडाको टेस्ट पनि फेरौँ भनेर हो आज। दाल सकिएको थियो, मैले बजारबाट दाल लिएर आएको थिएँ। दुईवटा बट्टा चाहिँ टोटल्ली खाली छ, एउटा बट्टा चाहिँ अलिअलि दाल छ, यसमा मिक्स दाल राखिदिन्छु म। दाल राख्नुको लागि बट्टाहरू साह्रै सजिलो हुन्छ। मैले तपाईँहरूसँग पोहोर पनि सेयर गरेको थिएँ जब मैले किनेर लिएर आएको थिएँ नि त। जतिपटक दाल सिद्धिन्छ त्यतिपटक नै मैले यो बट्टाहरू धोएर यसमा दाल रिफिल गर्ने गर्छु।
बनाउँछ अर्कै, अनि दाल पनि किन लाग्ने, पुत्ला लाग्ने डर हुन्छ त, पुरानो दाल हुन्छ नि त, त्यो भएर बिहान धोएर मैले राखेर गएको थिएँ। यसलाई पिसेर यसमा दाल फिल गरिदिन्छु। यसमा जति अट्छ त्यति नै राख्छु मैले। अनि बचेको दालहरू चाहिँ एउटा डब्बामा स्टोर गरेर राखिदिन्छु। अनि चाहिएको यसमा खाली भयो भने फेरि त्यसमा फिल गर्ने गर्छु। सबै त अट्दैन नि त दालहरू। यसमा चाहिँ मिक्सअप दाल हालिदिन्छु, सजिलो हुन्छ। कहिलेकाहीँ मिक्सअप दाल चाहिँ मिठो हुन्छ, मिक्स दाल। बन्द गर्नु। यसरी मैले फिल गरिसकेको छु। यसमा मिक्स दाल छ एउटामा, यो मल्काको दाल हो, मैले चाहिँ थोरै राख्छु। चारवटा डब्बामा मिक्सअप भयो। यो मैले ल्याउनु त छवटाको सेट ल्याएको हो, एउटामा चाहिँ मैले प्रोटिन पाउडर बनाएर राखेको छु अस्ति नै, अनि एउटा चाहिँ मसँग फुट्यो। अब त्यही त हो नि, सिसाको ग्लास कहिलेकाहीँ, त्यो भएर। अब यो मेरो यो महिनाको फुडको ग्रोसरी हो साथीहरू। मसँग लगभग यो महिनाको लागि अरू केही पनि सिद्धिएको थिएन, दाल मात्र सिद्धिएको थियो, त्यही भएर धेरै ग्रोसरी आएन। भन्नाले भान्साको खानेको सामान, भान्साको सामानहरू जुन खाद्यान्नको सामान हुन्छ त्यो केही पनि आएन। अनि सरफ साबुन हो ल्याएको, सरफ साबुन चाहिँ मैले प्रत्येक महिना नै किन्छु। अनि यति दाल भएपछि अनि यहाँ पनि छ यो, अब यो मैले स्टोर गरेर राख्छु छुट्टै, यसलाई त प्याकेटमा छुट्टै खन्याएर। अनि यति भएपछि मलाई 2 महिनालाई चल्छ यो दाल। तपाईँहरूले पनि कसरी म्यानेज गर्ने गर्नुहुन्छ आफ्नो मन्थली ग्रोसरीलाई, मलाई कमेन्ट सेक्सनमा बताउनु होला जरुर। It's ready. Overall यस्तो लुक्स आएको छ मेरो किचनमा। त्यो कुनामा सफा गरेँ मैले, त्यसमा पिठोको र चामलको दुईवटा बट्टा मात्रै राखेँ, त्यो सबै बाफ्रे त्यहाँ कक्रोच साथीहरू यस्तो थियो कि म के भनिदिउँ है। यो कुनामा यस्तो कक्रोचले घर बनाएको नि, मैले कार्टुन राखेको थिएँ नि त तलपट्टि, त्यही भएर कार्टुन ओछ्याएर त्यो माथिबाट। यसको कुरा गरौँ, यसमा ट्रली छ, यो यसरी सार्न पनि मिल्छ। त्यो भएर मैले यसलाई स्पेस यहाँ राखेँ, त्यो कुनामा राख्दाखेरि चाहिँ अब यो यसरी खोल्न नमिल्ने भयो, त्यो भएर। ए सरी, यसको यहाँ स्ट्यान्ड रहेछ, स्ट्यान्डमा लागेर रहेछ यो व्हिल चाहिँ यसरी खोल्न मिल्यो। मैले यसमा लसुन राखेँ, अनि टमाटर राखेँ, अनि यहाँ प्याज राखेँ, यस्तै राखेको छु। मैले सबभन्दा तल चाहिँ आलु राखेको छु, किनभने आलुको वेट धेरै हुन्छ, त्यही भएर तल सबभन्दा बेसिक भन्नाले पनि तल जगमा। त्यस पछाडि मैले यसमा राखेको छु प्याज अनि टमाटर अनि लसुन। यस्तो भयो, बन्द पनि हुन्छ, खोल्न पनि मिल्ने, बन्द गर्न पनि मिल्ने, अनि जता डुलाए पनि मिल्ने। यो मल्टिपर्पज हो त्यसरी त। यसमा चाहिँ अब तपाईँहरूले आफ्नो निड अनुसार जे राख्दा पनि मिल्यो, बेडरुममा राख्दा पनि मिल्यो, तपाईँहरूले यसमा आफ्नो कस्मेटिक सामानहरू राखेर युज गर्दा पनि मिल्यो, अनि बच्चा बच्चीहरूको खेलौना राख्दा पनि मिल्यो है। त्यो मेरो सजेसन हो कि मैले आफूले थिङ्क गरेको। माथि चाहिँ मैले अलिअलि तरकारी बचेको राखिदिएँ, अनि खुर्सानी र निम्बु जुन डेली युजमा आउँछ तिनीहरू राखिदिएको छु। तर मलाई एकदम मजा आयो यो लिएर, मैले पोहोरदेखि खोजिरहेको थिएँ यो, बल्ल भेटेँ मैले, मन परेको साथी, मेरो भान्साको साथी। सो गाइज, आजको भ्लग यति नै। छोटो मिठो भ्लग मेरो कस्तो लाग्यो तपाईँहरूलाई? सब्सक्राइब गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज चाहिँ मैले यो हातमा औँलामा थोरै काटेर कट लागेको छ। तपाईँहरूसँग सबै कुरा सेयर गर्नुपर्छ, तपाईँहरू मेरो साथी हो नि त है। तपाईँहरूको सपोर्ट बिना म अगाडि बढ्न सक्दैन, त्यही भएर सपोर्ट गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।